बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। एक महिना पहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको राजकीय भ्रमण गर्नुभयो। प्रतिउत्तरमा प्रधानमन्त्री ओलीका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको राजकीय भ्रमणमा वैशाख 28 गते आउँदै हुनुहुन्छ। यति बेला नेपालको राजनीतिक माहौल मोदीमय भएको छ। खास गरी प्रदेश नम्बर 2 को राजधानी जनकपुर विशिष्ट पाहुना मोदीको स्वागतका लागि रामायणमा वर्णित विदेह राजा जनककालीन मिथिला नगरीको वैभवमा फर्किएको छ। सिङ्गो मिथिलाञ्चलमा मोदीको गरिमा अनुसारको स्वागतका लागि भव्य तयारी पनि गरिएको छ। विशिष्ट पाहुनाको स्वागत एक अपरिहार्य कर्तव्य हो। प्रधानमन्त्री स्तरीय राजकीय भ्रमण फगत तीर्थाटन र सुस्वादु भोजनका लागि मात्र होइन। नेपाल र भारतबीच थुप्रै असमझदारी र विवादका विषयहरू पनि छन्। ती सवाललाई लुकाएर विशिष्ट स्तरको भ्रमणमा स्वागतको लेनदेन गर्नु कपडामा आगो लगाए जस्तै हो। स्मरण रहोस्, कपडामा अग्नि लुकाउनु बचपना मात्र साबित हुनेछ। आजको बाइलाइनमा यही प्रसङ्ग। राष्ट्र भनेको नागरिकको भावनात्मक सम्बन्धको समष्टिगत रूप हो। त्यसैले महाकालीको पीडामा जनकपुरको मन दुख्छ। जनकपुरको पछौटेपनमा काठमाडौँ दुखी हुन्छ। सप्तरीको पीडामा सोलुखुम्बु धरधरी रुन्छ। घरमा आएका विशिष्ट पाहुनालाई हर हालतमा हार्दिक स्वागत त गर्नै पर्छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमा अतिथि देवो भव भन्नुपर्दा कञ्चनपुरका नेपालीहरूका लागि नारायण गोपालको त्यो गीत चरितार्थ भएको छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हेरौँ यो रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी दुई दिने राजकीय भ्रमणमा वैशाख 28 गते नेपाल आउँदै हुनुहुन्छ। नेपालको पौराणिक, सांस्कृतिक र धार्मिक नगर जनकपुरबाट छिमेकी मित्र भारतका कार्यकारी प्रमुख नरेन्द्र मोदीको भ्रमण सुरु हुँदैछ। विशिष्ट पाहुनाको स्वागतका लागि अतिथि देवो भवको मर्मानुसार तयारी गरिएको छ। हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता र अन्तर्राष्ट्रिय प्रचलन अनुसार विशिष्ट पाहुनाको सत्कारका लागि उच्च स्तरको स्वागत गरिएको छ, जो उचित नै हो। तर जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालीहरूले अतिथि देवो भवको मन्त्र अनुसार तयारी गरिरहँदा नेपालकै प्रदेश नम्बर 7 मा रहेको कञ्चनपुर जिल्लावासीहरू भने भारतीय सीमा सुरक्षा बल एसएसबीले दिएको पीडा खेपिरहनु परेको छ। कञ्चनपुर मात्र होइन, मेचीदेखि महाकालीसम्मको खुल्ला सीमाका लगभग 800 स्थानमा नेपाली जमिन मिचिएको छ। देशका एक भागका नागरिकलाई अतिशय मर्म पर्ने गरी दारुण दुःख दिने काम भइरहेको छ भने अर्को भागमा प्रधानमन्त्रीको स्वागतका लागि सिङ्गो देश आतुर देखिएको छ। अन्यत्रको भन्दा कञ्चनपुर जिल्लासँग जोडिएको सीमा क्षेत्रमा भारतीय हस्तक्षेप ज्यादा छ। कञ्चनपुरले खेप्दै आएको महत्त्वपूर्ण र हल हुन नसकेको समस्या नै हो सीमा विवाद। नेपालका अन्य जिल्लाका नागरिकलाई विकास निर्माण भएन भन्ने जति चिन्ता छ, कञ्चनपुरका लागि भारतीय बल मिच्याई उति नै चिन्ता छ। भारतसँग जोडिएका सीमाका समस्याहरूका साथै विवादित महाकाली सन्धि र पञ्चेश्वर परियोजनासम्मका विवादका कारण कञ्चनपुर जिल्ला पटक पटक चर्चामा आउने गरेको छ। जिल्लाका अधिकांश क्षेत्रहरूमा एसएसबीको ज्याजदीले नेपालीलाई प्रताडित गर्ने गरेको छ। यस मामिलामा सरकार भने जहिले पनि निरीह हुने गरेको छ। तर कञ्चनपुरका स्थानीय जनताले त्यस्तो नियति भोग्नु परेको छ जस्तो कमजोर देशका नागरिकले बलियो र हेपाहा प्रवृत्तिका छिमेकी देशबाट भोग्नु परेको छ। आफ्नो सीमा र भूमि जोगाउन ज्यान गुमाउने गोविन्द गौतम त्यसको एक ज्वलन्त उदाहरण हुन्। कञ्चनपुरको छुट्टै सामरिक महत्त्व रहेको छ। कञ्चनपुरबाट भारतको राजधानी दिल्ली नजिक छ।
भारतका लागि महाकाली नदी र पञ्चेश्वर अपार जलस्रोत उपयोगको दृष्टिले अत्यन्त रणनीतिक महत्त्वको छ। कञ्चनपुर जिल्लामा 9वटा स्थानीय सरकार छन्। यस जिल्लामा भीमदत्त, महाकाली, बेदकोट, कृष्णपुर, बेलौरी र पुनर्वास गरी 7वटा नगरपालिका छन् भने 2वटा गाउँपालिका लालझाडी र बेलडाँडी छन्। 9वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तह भीमदत्त, महाकाली, पुनर्वास, बेलौरी र बेलडाँडीमा सीमा विवाद छ।
अहिले खास त्यस्तो समस्या त देखिएको छैन, तर चाहिँ हामीले पहिलेबाट सुन्नमा आएको चाहिँ यो पुल जो बनवासाको पुल छ त्यसको ठिक बिच सेन्टरमा चाहिँ नेपालको झन्डा थियो अरे, इन्डियाको पनि झन्डा थियो भन्ने हामीले सुन्छौँ। अब त्यति खास अब कहिलेकाहीँ आएर चाहिँ सीमाको बिचमा चाहिँ आएर इन्डियन पुलिसहरूले पनि थोडा बहुत तकलिफ दिइरहेको छ। अनि क्रममा उतापट्टि चाहिँ एसएसबीले त नै त्यहाँका कस्टमवालाले चाहिँ धेरै परेसानी गर्ने, प्रत्येकसँग 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ लिने अथवा लुट्ने काम गरिरहेको छ। त छैन, तर उनीहरू आउँछन्, सुरक्षा बलहरू आउँछन्, गनसन सबै बोकेर आएको हुन्छ र कहिलेकाहीँ के हुन्छ सीमामा चाहिँ उनलाई आफूलाई लागेन, यो चित्त बुझेन भने यो मल हटाओ, यो गरो, यताउति भन्ने काम गर्छ।
भीमदत्त नगरपालिकाको वडा नम्बर 9 ब्रह्मदेव, 10 गड्डा चौकी र वडा नम्बर 11 गड्डा चौकीमा सीमा विवाद छ। त्यसैगरी महाकाली नगरपालिकाको वडा नम्बर 8 सुन्दरपुर, वडा नम्बर 7 कञ्जभोज र वडा नम्बर 10 को 18 नम्बर पिलर पनि विवादित छ। पुनर्वास नगरपालिका वडा नम्बर 9 बीच फाटादेखि प्यारातालको 195देखि 196 पिलर, वडा नम्बर 6 ङ गाउँ र वडा नम्बर 4 आनन्द बजार अर्थात् गोविन्द बजार तथा बेलौरी वडा नम्बर 10 सडकघाट भुडा, वडा नम्बर 1 कारगिल डाँडा, वडा नम्बर 6 बैजफाटा र बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैबाहा साथै वडा नम्बर 5 झिलमिलामा सीमा सम्बन्धी विवाद रहेका छन्।
कमजोरले आफ्नो इज्जत र अस्तित्व जोगाउन थिचोमिचो सहन गर्ने र मौनता साध्ने गर्छ। कहिलेकाहीँ बनावटी फिस्स हाँसो हाँसेर अन्याय सहन गरेको लज्जा ढाक्न खोज्दछ। नेपाल सरकारले अहिले त्यही हविगत देखाइरहेको छ। आफ्नो भूमि मिचिएको तथा आफ्ना नागरिकहरू पिटिएको र मारिएको अन्यायपूर्ण घटनाहरूलाई देखे पनि नदेखेको जस्तो गरेर नेपाल सरकार भारतीय प्रधानमन्त्रीको जी हजुरीमा तल्लीन छ। तर भारतीय प्रधानमन्त्रीले पनि बुझ्नै पर्ने कुरा छ भने चहर्याइरहेको आत्माले गरेको नागरिक अभिनन्दनको कुनै अर्थ रहँदैन। अहिले एकैछिनको विश्राम। नेपालको तुलनामा शक्ति र सामर्थ्यमा भारतको वजन धेरै छ, तर शक्तिशाली हुनुको अर्थ असल छिमेकी हुने कर्तव्य पथबाट च्युत भएर मैमत्त हुन भारतका लागि सुहाउने कुरा होइन। सार्वभौमिकताको दृष्टिकोणबाट कुनै देश सानो वा ठुलो हुँदैन। राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमान तथा प्रतिष्ठा सबैको बराबर हुने अन्तर्राष्ट्रिय मान्यतालाई भारतले दृष्टिगत गर्नैपर्छ। एक त डराउनु पर्ने विषय नै होइन, तर नेपाल सरकार भारतसँग यति धेरै डराएको देखिन्छ कि आफ्नै पीडा पनि द्विपक्षीय वार्तामा उठाउन सक्दैन। हेरौँ यो रिपोर्ट।
कञ्चनपुरको आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर गोविन्द गौतमको ज्यान गएको थियो। गोविन्द गौतमका परिवारजनको घाउमा मलम लगाउन नपाउँदै एसएसबीका जवानहरूले फेरि सीमा क्षेत्रमा ज्यादती गर्न थालेका छन्। नेपाल र नेपालीको स्वाधीनता र स्वाभिमान बचाउँदै गर्दा गोविन्द गौतमले 2073 फागुन 26 गते शहादत प्राप्त गरे। सीमामा देखिएको विवाद बढ्दै जाँदा गोविन्द गौतमले ज्यान गुमाउनु परेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण ताका जनकपुरमा नागरिक अभिनन्दन गर्ने तयारी भइरहेको छ। तर कञ्चनपुरको पुनर्वासमा भने एसएसबीको दादागिरीले हरेक नेपालीको मन कुँडिएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले भारतीय क्षेत्रमा परेको भन्दै नेपालीको खेतबारी र बालीनाली जोगाउन हात्ती लगायतका जङ्गली जनावर रोक्न सीमा क्षेत्रमा लगाएको विद्युतीय तारबार भत्काइदिएका छन्। उनीहरूले सीमा क्षेत्रमा पुगेका नेपाली जनप्रतिनिधिहरूलाई धम्क्याएका छन्। सीमामा रहेको तारबार हटाउनै पर्ने भए पनि भारतीय पक्षले नेपाली पक्षसँग वार्ता गर्नुपर्थ्यो, तर भारतले आफ्नो बल मिच्याई र दादागिरी देखाउँदै तारबार हटाएको छ। वैशाख 13 गते एसएसबीको 39औं बटालियन आएर पुनर्वासको 194 पिलरदेखि 195 बीचको तारबार हटाएको थियो। नेपाली सुरक्षाकर्मी र स्थानीय बासिन्दा त्यहाँ पुग्दा एसएसबीले गाली गलौज गरेका थिए।
तारबार हामीले लगाउन सुरु गरेको यो गाउँलेको पहल लिएर त्यहाँ शुक्लाफाँटा संरक्षण समितिले हामीलाई अलिकति यो आर्थिक सहयोग गरेर हामीले अब गाउँलेले पनि पैसा उठाएर हामीले तारबार यो पोहोर सालबाट सुरु गरेको। यो पोहोर सालबाट सुरु गरेको तारबार 94 पिल्लरसम्म आइपुग्दासम्म कुनै विवाद भएन। त्यहाँदेखि अगाडि के भन्छन् बढ्दाखेरि 81 के भन्छन् यो वैशाखको 13 गते एसएसबीले आएर 81 के भन्छन् तार काट्ने, तोड्ने, फोड्ने, धम्काउने, थर्काउने होइन, आफ्नो दादागिरी शैलीले के भन्छन् त्यस्तो गरेर। अब हाम्रो प्रशासन पनि थियो, अब प्रशासनसँग हात हतियार केही नै, अब दुई तिनजना मात्रै र जनतालाई लखट्ने त्यस्ताहरू काम गर्यो भनौँ। उसको जहिले पनि के भन्छन् हेप्ने प्रविधि जुन छ त्यही देखायो, उसले प्रदर्शन गर्यो।
भारतीय सीमा सुरक्षाकर्मीले नेपालसँग गर्ने दादागिरी अहिले भने होइन। भारतीय सुरक्षाकर्मीबाट पटक पटक यसरी नै हेपिँदै र सताइँदै आएका छन् सीमा क्षेत्रका नेपाली। लद्दाखमा चीनसँग सीमा विवाद हुँदा रोइलो मचाउने भारतले नेपालप्रतिको दृष्टि र व्यवहार भने सुधार्न चाहँदैन। एसएसबीले अहिले पुनर्वासको सीमा विवादित क्षेत्रमा नेपालका स्थानीय बासिन्दा र पत्रकारलाई आवत जावत गर्न रोक लगाएको छ। पुनर्वासको प्याराताल र आसपासका क्षेत्रमा पहिलेदेखि नै विवाद हुँदै आएको छ। प्यारातालभन्दा झन्डै 500 मिटर दक्षिणतर्फ 195 नम्बरको जङ्गे पिलर रहेको छ, तर सामरिक महत्त्वको ताल देखेपछि भारतले प्याराताललाई आफ्नो भन्न छाडेको छैन। नेपालतिर नेपालीका खेतमा भारतले रातारात निर्माण गरेका पिलरहरू भत्काइदिएका थिए। सीमामा भारतीय ज्यादतीसँग नेपाली जनताको लडाईँ निरन्तर जारी छ।
एसएससीको पीडा त अब म चाहिँ अहिले 3-4 वर्षबाट यसको अति पीडामा छु म। एउटा त्यो हाम्रो 93 हो कि कति पऱ्यो त्यो 193, 193मा हामीले बाँध बाँध्यौँ त्यहाँ परारको वर्ष। त्यहाँ पनि आएर झडप गरेर लगभग लगभग फोर्सै आयो, एउटा लगभग 300-400को गाडीसहित मलाई समातेर गाडीमा हाल्न लाग्यो। त्यतिखेर मैले थानामा सबैलाई बोलाएर फेरि त्यहाँनिर समाज विवाद गरायौँ। त्यहाँ 3 महिना जति काम रोकियो। अनि त्यहाँपछि गएर तपाईँको हेडक्वार्टर यो पलियाको चाहिँ बरेली फार्मको त त्यहाँ तक पुगेर यताको हाम्रो प्रशासन अनि यता बुद्धिजीवी सर्कलका सबै राजनीतिक दलबाट गएर त्यो चाहिँ हामीले फेरि समाधान गरायौँ। सामान्य फेरि त्यहाँ ढुङ्गा लगाउनु दियो। अनि अहिले तारबाड गऱ्यौँ सर, पोहोरको सालबाट पटक पटक आएर यो के गर्दैछौ, किन यस्तो किन गर्दैछौ, तिमी यो सीमालाई किन रोक्दैछौ भन्दै थियो।
सीमा विवादकै विषयमा नेपालका राजनैतिक दल र नेपाल सरकार मौन बस्नुले पनि अर्को समस्या सृजना गरेको छ। चुनावका बेला र अन्य बेला दलका नेता र जनप्रतिनिधिहरूले ठूलो स्वरमा कराए पनि आफूलाई पीडा परेको बेला भने मौन बस्ने गरेको स्थानीयको दुखेसो छ।
बारम्बार जाँदाखेरि कुनै पनि साथीभाइ हामीहरूको नेपाली साथीभाइ जाँदाखेरि ए राजा इधर आजा, क्या लेने जा रहा तू और क्या सामान लाएगा, कितना बिल देखा।
यता हेर्नु होला।
ये जब उधर एसएसबीको आवाज हुन्छ अनि त्यसपछि हाम्रो यताबाट गएको पब्लिकहरूले भन्छ कि सर हम तो इतना सामान लाने जा रहे हैं और ये सामान लाने को मिलेगा कि नहीं मिलेगा। हाम्रो नेपाली दाजुभाइले भन्छ अनि अरे इतना लाने को नहीं मिलेगा तेरे को, थोड़ा हिसाब से ले आना, थोड़ा थोड़ा करके लाना भन्छ। भनिसकेपछि उताबाट सामान जब लिएर आयो, थोरै सामान भनिएको छ, थोरै सामान लिएर आइसकेपछि पुरा झोला खाली गरेर देखाउनु पर्यो, सामान पनि देखाउनु पर्यो।
सामान पनि दैनिक
यदि बिडी सुर्तीको त्यो बेच्ने बेची बिक्री गर्ने छैन भनेपछि होइन, त्यसलाई पनि रोकथाम गर्नुपर्ने। टुक्रा टुक्रा बनाएर 1 किलो चिनी ल्याएको पनि छोडेर फालिदिने, यिनको प्रवृत्ति यो यिनीहरूको छ।
नेपाली किसानहरूले आफ्नो लालपूर्जा भएको जमिन समेत जोत्न पाएका छैनन्। भारतले आफ्नो भनेर त्यस क्षेत्रबाट लखेटिएपछि निरीह बन्नुको विकल्प रहेन। नेपालीको हातमा लालपूर्जा भए पनि जमिन भने भारतीय कब्जामा रहेको छ। पुनर्वास वडा नम्बर 4 का मानबहादुर सुनारले लामो समयदेखि यही नियति भोग्दै आएका छन्। सुनारको 2 बिघा जमिन भारतको कब्जामा छ भने मालपोत कार्यालय कञ्चनपुरले दिएको लालपूर्जा उनको बाकसमा छ। कञ्चनपुरको दोधाराका बिरबल गुरुङको नियति पनि उस्तै रहेको छ। आफ्नै खेत भारतीय पक्षले खनजोत गर्न नदिएकाले उनी पीडामा छन्। दोधारा चाँदनीका कन्भोज, कुतिया कबर, सुन्दरनगर र 18 नम्बरमा समेत एसएसबीले पटक पटक सताउने गरेको छ।
भाषण कलामा ब्रिटेनका तत्कालीन प्रधानमन्त्री चर्चिलको हाराहारीमा राखेर हेरिने भारतीय प्रधानमन्त्रीको वाकपटुता मोहनी लगाउने खालको छ। नेपाल आउँदा वा नेपालका प्रधानमन्त्री भारत जाँदा मोदीले दिनुभएको अभिव्यक्तिलाई मूल्याङ्कन गर्ने हो भने हरेक नेपाली खुसी हुनुपर्ने हो। मोदीले धेरै पटक भन्नुभयो, नेपाल र भारतको सम्बन्ध हिमालय र गङ्गा जत्तिकै पुरानो छ। तर प्रधानमन्त्री मोदीको अभिव्यक्ति र नेपालप्रति गरिएको व्यवहारबीच धेरै भिन्नता छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। मितले मलाई बारी जोत्न हलगोरु सित्तैमा दिनुभयो र मितलाई मैले दुई पाथी धान सित्तैमा दिएँ। यो नेपाली उखान मित्रता र असल छिमेकीपनका लागि राष्ट्र र राष्ट्रबीचको द्विपक्षीय सम्बन्धमा पनि लागू हुन्छ। दुई छिमेकी राष्ट्रहरूबीच आर्थिक सहयोगहरूको लेनदेन हुन्छ, तर अन्तर्राष्ट्रिय सीमाको सम्मान गर्ने, छिमेकी राष्ट्रको भूमि अतिक्रमण नगर्ने र छिमेकीको गुनासो सुनेर समाधान गर्ने परिपाटीबाट विमुख हुन पाइँदैन। हेरौँ यो रिपोर्ट।
कञ्चनपुरका धेरैजसो क्षेत्रहरूमा सीमा स्तम्भ अर्थात् पिलरको समस्या देखिएको छ। धेरैजसो पिलर ढलेको अवस्थामा छ भने धेरै पिलर हराइसके। भारतीय पक्षले रातारात पिलर सार्ने समस्या अहिले पनि रोकिएको छैन। जिल्लाका ब्रह्मदेवदेखि डोके बजारसम्म 100 भन्दा बढी ठाउँमा सीमा विवाद रहेको छ। स्थानीय प्रशासनले छिट्टै सीमा समस्या सुल्झिने बताउन छाडेको छैन।
जुन पुनर्वास नगरपालिकामा भएको इस्यु छ बीच फाटामा, जुन पुनर्वास नगरपालिकाले आफ्नो स्वीकृत कार्यक्रम बजेटको विनियोजित गरेको बजेट अन्तर्गत रहेर 3200 मिटर तारबार, इलेक्ट्रिक तारबार लगाउन कार्यक्रम स्वीकृत गरेको र त्यसमा 2900 मिटर लगाइसकेको र 300 मिटर बाँकीमा चाहिँ त्यो 300 मिटर 2900 मिटरमा विवाद थिएन, बाँकी अगाडि 300 मिटर बढ्दाखेरि चाहिँ 10 गजा क्षेत्रभित्र हो भन्ने इन्डियन तर्फका एसएसबीहरूको भनाइ र हाम्रो चाहिँ त्यो हाम्रो हो भन्ने हाम्रो स्थानीयको भनाइ ले गर्दाखेरि विवाद भयो र त्यो विवाद तत्काल दुई पक्ष समझदारीले त्यहाँका हाम्रा स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायहरूको सबै बेलाका सतर्कले आपस तत्कालको लागि आपस समझदारी गरेर टुङ्गिएको थियो र त्यो आपसी समझदारी पनि संयुक्त सर्वे टोली तत्काल आउने र तत्काल त्यसले निरूपण नगरेसम्म विवाद थाती राख्ने र जे जति निर्माण कार्य त्यहाँ गरिन्छ आफै समझदारी गर्ने भन्ने सहमति भएको थियो।
सीमा अद्यावधि गर्ने र आफ्नो भूमि सुरक्षा गर्ने सुरक्षात्मक तथा प्राविधिक भूमिकामा रहेका नेपाल सरकारका कर्मचारीहरू पनि कर्तव्य विमूढ छन्। सीमा स्तम्भको रक्षा र भूमि अतिक्रमणबारे सोद्धा नेपाली राष्ट्र सेवकहरू डराएर बोल्नै सक्दैनन्। नेपाल भारत सीमा सर्वेक्षण 4 नम्बर टोली समेत पिलरबारे बोल्न चाहँदैनन्।
सीमा मिचिएको र नमिचिएकोमा एउटा सामान्य टोली प्रमुख या 4 नम्बर टोलीको प्रमुखको हैसियतले मैले त्यो कुराहरू केही पनि भन्नै मिलेन, किनभने नेपाल भारतको सीमाको सम्झौता दुई राष्ट्रबीच भएको सम्झौता अनुसार हुन्छ। ती सम्झौता अनुसार नै हामीलाई कोअर्डिनेटहरू दिएको छ, त्यसलाई नेपालीमा निर्देशाङ्क भन्छ, ती नियामक भन्छ। ती नियामकको र अनि जो हामीलाई सहमति नक्सा छ प्रमाणित गरेर दिएको छ नेपाल सरकार र भारत सरकार बिचमा छ, तिनीहरूकै आधारले हामीले छुट्याउने हो। जहाँसम्म सिमाना गएको आएको भन्ने अवस्था भने ती नदीको धार परिवर्तन नै त्यसको मुख्य कारण हो।
एसएसबीबाट उत्पीडन खेप्ने कञ्चनपुर एक प्रतिनिधि जिल्ला हो। जिल्ला अतिक्रमण र भारतीय बल मिच्याईका कारण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली धेरथोर सर्वत्र पीडित छन्। सप्तरी जिल्लाका नागरिक सीमा सुरक्षा गर्न त लौरो बोकेरै भारतीय सीमा सुरक्षा बलसँग सामना गर्न गए। अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरी एकतर्फी रूपमा बाँध बाँधेर नेपालतर्फको बस्ती डुबाउन चाहने भारतीय प्रयासलाई सप्तरीका जनताले आफ्नो रगत बगाएर विफल बनाए। सीमा मिचिएको, अवैध रूपमा बाँध बाँधिएको र भारतीय सुरक्षाकर्मीको ज्यादती गरेको भन्दै बोल्ने र अभियान चलाउने नेपाली नागरिकलाई पक्राउ गरी भारतीय जेलमा कोचियो। सिराहामा पनि 10 गजा पिलरहरूसँग टसाएर भारतीय नागरिकहरूले घर बनाएका छन्।
10 गजा र जङ्गे पिलरहरू भारतीय नागरिकहरूको बीच आँगनमा पारिएको छ। अन्तर्राष्ट्रिय कानून अनुसार दुई देशको सीमामा रहेको नोम्यान्स ल्यान्डलाई समेत मिचेर भारतीयहरूले घर बनाएका छन्। 10 गजा र जङ्गे पिलरहरू भारतीय नागरिकहरूको दाईँ गर्ने मियो र गाईगोरु बाँध्ने किलोमा रूपान्तरण भएको छ। परिस्थिति यस्तो छ, नेपालीहरूको पीडा यस्तो छ। नेपाली भूमि रोटी भाँचेर खाए जस्तो भारतले निल्दैछ। नेपाली प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले एक अर्को देशको राजकीय भ्रमण गर्नु र विशिष्ट पाहुना आउँदा दिलो ज्यान तथा श्रद्धा भावले सत्कार गर्नु सामान्य कूटनैतिक मर्यादा नै हो। तर नेपालका प्रधानमन्त्री भारतको राजकीय भ्रमणमा जाँदा वा भारतीय प्रधानमन्त्रीले नेपालको राजकीय भ्रमण गर्दा यी पीडा, बलमिच्याई र सीमा विवादको विषयलाई नेपालले द्विपक्षीय छलफलको विषय बनाउँदैन। यो अत्यन्त दुःखको विषय हो। भारतीय प्रधानमन्त्री नेपालको भूमि मिचिएको सीमा विवादका विषय र नेपाली नागरिकमाथि भइरहेको भारतीय सीमा सुरक्षा बलको ज्यादतीबारे स्वयं पनि जानकार छन्। तर द्विपक्षीय सरोकारको विषयमा दुई प्रधानमन्त्रीबीच कुराकानी हुँदैन र समस्या समाधान हुँदैन भने नेपालीहरूको अतिथि सत्कार ग्रहण गरेको पनि कुनै अर्थ रहँदैन।
जति नै शक्तिशाली भए पनि एक्लै कोही पनि सुरक्षित हुन सक्दैन। जति नै सामर्थ्यवान भए पनि एक्लै उन्नति र विकासपथमा लम्किन सकिँदैन। भारत शक्तिशाली छ हो, तर नेपाल जस्तो चिरकालदेखिको मित्र तथा छिमेकीलाई पीडा दिएर अन्तर्राष्ट्रिय जगतमा उसले प्रतिष्ठा आर्जन गर्न सक्दैन। नेपाल सानो भूगोलमा फैलिएको भए पनि यो राष्ट्रको आफ्नै वैभवशाली इतिहास छ। पाखा पर्वतमा हिँड्दा ठेस लागेको रिस घरमा भएको सिलौटोमाथि पोखेर काम लाग्दैन। आन्तरिक मञ्चहरूमा राष्ट्रवादको चर्को कुरा गर्ने तर भारत समक्ष राष्ट्रिय हितका सवालहरूमा बोल्न नसक्ने हो भने त्यसले राष्ट्रहित गर्दैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको राजकीय भ्रमणको अवसरमा नेपालका प्रधानमन्त्रीले दुई देशको सीमा विवाद र त्यसबाट उत्पन्न अन्य तमाम सवालहरूको विषयमा प्रष्ट अडान राख्न आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।